नमस्कार साथीहरू, आज हामी पुगेका छौँ अर्घाखाँची जिल्लाको एक अत्यन्त शक्तिशाली र पवित्र स्थलमा। यो हो श्री नरसिंह स्थान मन्दिर, जसलाई स्थानीयले नरसिंहमाई भनेर पुकार्छन्।
गजब क्षेत्रमा आइएछ सराय मेला हेर्नलाई। आज दसैँको सराय मेला हेर्नलाई आएका छौँ। कस्तो डर लाग्दो रहेछ। बुटो एउटा छैन कि बुट्टा? बुट्टा एउटै छैन नि। ऊ बाक्लो गाउँ रहेछ, के गाउँ त्यो?
यहाँ भगवान विष्णुको नरसिंह अवतारको साथै दुर्गामाई भगवतीको पनि पूजा हुन्छ। चैते दशैंको मेलामा यहाँ कस्तो वातावरण हुन्छ, आजको भिडियोमा पूरा जानकारी दिन्छु। यदि तपाईंलाई धार्मिक यात्रा मनपर्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। यो मन्दिर मालारानी गाउँपालिका वडा नम्बर 7 बामरुखमा अवस्थित छ। भगवान नरसिंह सत्ययुगमा भक्त प्रहलादको रक्षा गर्नका लागि हिरण्यकश्यपको वध गर्न आउनुभएको कथासँग जोडिएको छ। स्थानीय विश्वास अनुसार यो ठाउँमा नरसिंह भगवानको विशेष कृपा छ। यहाँ रक्षा, शक्ति, मनोकामना पूर्ति र शत्रुबाट बच्नका लागि धेरै भक्तजनहरू आउने गर्छन्। मन्दिर परिसरमा नरसिंह मन्दिरको साथै दुर्गामाई भगवती मन्दिर पनि छ। विशेष कुरा के छ भने चैत्र शुक्ल दशमी अर्थात् चैते दशैंको दिन यहाँ ठूलो मेला लाग्छ। सांस्कृतिक नाच, कार्यक्रम, भजन कीर्तन र हजारौं भक्तजनको भिड लाग्ने गर्दछ। हेर्नुहोस् यो ठूलो ब्यानर, दुर्गामाई भगवती मन्दिरको चैते दशैं मेला 2082। मन्दिरको रातो रङ र अगाडि राखिएका ठूला त्रिशूलहरूले यो ठाउँलाई अझ शक्तिशाली बनाएको छ। सन्धिखर्कबाट यो मन्दिर करिब 17-20 किलोमिटरको दूरीमा छ। मोटर बाटो छ, तर केही ठाउँमा अलिकति कच्ची सडक पनि छ। नजिकै मालारानी मन्दिर र अर्घा भगवती पनि घुम्न सकिन्छ। एक दिनको यात्रामा दुवै ठाउँ घुम्न मिल्छ। यो मन्दिर आउँदा शान्त मनले आउनुहोस्। बिहानको समयमा दर्शन गर्नु राम्रो हुन्छ। यहाँको शान्त वातावरण र प्राकृतिक दृश्यले मन शान्त पार्छ। साथीहरू, यदि तपाईंले यो ठाउँ घुम्नु भएको छ भने कमेन्टमा आफ्नो अनुभव सेयर गर्नुहोस्। यो भिडियो मन लागे लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र सब्स्क्राइब गरेर घन्टीको बटन थिच्न नबिर्सनुहोस्। अर्को भिडियोमा अर्को नयाँ धार्मिक स्थलसँग भेटौँला। जय नरसिंहमाई, जय दुर्गामाई। धन्यवाद।